ल हेर्नुहोस्, झन्डै एक्सिडेन्ट भयो।
ओहो।
ओहो, अवस्था भनिसकेपछि यो सडक विभागले हेर्नुपर्ने हो कि होइन? अनि उहाँ न्यु रोडमाथि तपाईँको रातारात गएर त्यो पिच गर्ने, त्यसपछि ग्राभिल झार्ने, सबै एकैचोटि गर्ने, भएभरका जनशक्ति सबै त्यहाँ झार्ने, अनि यहाँ त्यो बनाउनु पर्छ कि पर्दैन? 400-500 मान्छेले बाटो काटेका छन् यहाँ।
ओहो।
अनि बिचबिचमा यो गाडी कुद्दाखेरि काट्नुहुन्छ, कति एक्सिडेन्ट हुन्छ होला होइन?
ओहो। हामी कोटेश्वरको यो निकै संवेदनशील कुरा आज उठाइरहेका छौँ।
सबैलाई थाहा छ यहाँ दुर्घटना भएको भए यहाँ हाम्रो सही साहबलाई हानेर मारिदियो,
हो, उहाँ पनि सामुदायिक प्रहरीको अध्यक्ष हुनुहुन्छ। यही पछाडि त दर्शकबिन यहाँ ट्राफिकले मृत्युवरण गर्नु परेको थियो।
ट्राफिकको सहीलाई यहीँ हानेर मारिदियो।
अब को मर्न पर्ने हो यहाँ? मरेपछि पनि नेताहरूको बुद्धि पलाएनन्। यहाँ पुल बन्न पर्ने होइन जनताहरूले, तपाईँले भन्नु भएन नेताको नामकै बदनाम गरे हो।
खै नेपालमा नेता खै भने नामको बदनाम हो। बालेन जस्तो नेता चाहिन्छ यहाँ, अरू नेता कोही छैन।
अरूले पुल हाल्न सक्दैनन् कोटेश्वरमा, बालेनले गर्छन्।
खै अब बालेन गऱ्यो भने बालेनले गर्छ नि त, अरू कसैले हाल्दैन हाल्दैनन्। हाम्रा धेरै माग गए, हामी धेरै डेलिगेसन गयौँ, गऱ्यो भने बालेनले गर्छ है। हाम्रा वडाका वडा अध्यक्षले पहल नगरे पनि होइन, अब देखावटी पहल हो कि सही पहल हो उहाँले आफैले जान्नु। हामी दसौँ वर्ष लागिसक्यौँ, दसौँ वर्षमा सकेनौँ। अब हाम्रा मान्यज्यू हुनुहुन्छ यहाँ, मान्यज्यूले पहल गर्नुभयो भने बालेनले राख्यो भने पुल बस्छ यहाँ। अब मान्यज्यूले पहल गर्नु पर्यो, मेयरज्यूलाई ल्याएर यहाँ यस्तो गरेर निर्देशन गर्नु, यति बेला ल्याउनु पर्यो क्या मेयरलाई।
अरूको आश छैन, अब बित्तिकै छैन होइन।
छैन।
मेयर साहब त गर्व लाग्छ क्या, छाती फुल्छ मेयर साहबको कुरा गऱ्यो भने त।
होइन, अब यही त सडक विभागकै कुरा गर्दाखेरि अस्ति न्यु रोडमा चाहिँ नेताहरूले भन्दाखेरि 2 दिन लाउने काम 2 घन्टामा गर्ने, अनि यहाँ जनता त यहाँ दिनका दिन मर्न पर्ने दुर्घटना हुँदाखेरि पनि बालेनले काम गरिराख्दाखेरि त्यहाँ एकैछिनमा काम रोक्न सक्ने सडक विभागले कोटेश्वरमा किन गरेन भन्दै यो काम अब बालेनलाई सुम्पिन पर्ने हो भन्दै यतिखेर जनताहरूले प्रश्न चिन्ह पनि खडा गरेको छ।
एकैछिन भयो, 2 घन्टामा त 2 घन्टा।
यदि सडक विभागले गरेन भने बालेनले पो गर्छ कि भनेर जनताहरूले आश पनि गर्दैछन् भने कोटेश्वरबाटै काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई पुकार्दै हुनुहुन्छ, गुहार्दै हुनुहुन्छ। दर्शक
हामीले देखिकन यहाँ तपाईँको सैसा बित्नु भयो यहीँ केही समय अगाडि।
हो, तपाईँहरूले बेचेको हेडफोन लाएर बसिरहेछन् कि क्या माननीय मन्त्रीज्यूहरू घुम्ने कुर्सीमा बस्दै कहाँ जनताको कुरै सुन्दैनन्?
एकदम यो होइन, यो मन्त्रीज्यू होइन, हाम्रो त यो त ओडाबाट पनि भइसकेको कुरा, ओडाबाटै बिग्रिएको भन्ने कुराकानी आएछ। यहाँ अगाडिपट्टि आकाशे पुल बन्दै थियो, बन्दै गर्ने क्रममा यहाँको विभिन्न राजनीतिक दलहरूको हस्तक्षेपका कारण यहाँको आकाशे पुल बनेन।
कसले चाहिँ सुन्ने, अब कसले भनिदिनु पर्ने हो यो? अमेरिकाको राष्ट्रपतिले भन्नुपर्ने हो कि इन्डियाबाट नरेन्द्र मोदीज्यूले भन्नुपर्ने हो अथवा चिनको राष्ट्रपतिले भन्नुपर्ने हो? यो पुल हाल्नको लागि कुन नेताले भन्नुपर्ने हो? जनताको काम त केही पनि भएन। जनताले बोल्दाखेरि कान थुनेर सुन्ने नेताहरू खबरदार भनिरहेको छ जनताहरूले। र साँच्चीकै जनताको आवश्यकता हेरेर यतिखेर कोटेश्वरमा के गर्न लाग्नु भएको छ? पुल हाल्नु हुन्छ भने हाल्छौँ भन्नुहोस्, हाल्नुहुन्न भने जनतालाई भ्रममा नपार्नुहोस्।
हाम्रो ट्राफिक प्रहरी र सामुदायिक प्रहरी कति रिक्समा छ होला।
बिचरा उहाँहरू हेर्नुहोस् त कति दिनभरि, ओहो
मैले चिनेको बहिनीहरू हो। तपाईँहरूको ड्युटी यहीँ हो? यहाँहरू कति रिक्स छ ए जनता।
कति गाह्रो छ उहाँ। यहाँ कोटेश्वरको व्यवसायहरू तपाईँहरूको के छ? सडक विभागलाई, केन्द्र सरकारलाई के भन्नुहुन्छ?
त्यही हो, यहाँ आकाशे पुलको जरुरत छ। यहाँ एकदम बाटो क्रस गर्ने एकचोटिमा 200-300 जना क्रस गर्छ, अलिक गाह्रै हुन्छ।
दर्शकबिन देख्न सक्नुहुन्छ भर्खर यो जाम खुलेको छ। यहाँ जाम खुल्दाखेरि पनि जनताहरू यसरी कुदेर उत्साह उमङ्ग जस्तै यहाँ कुनै खालको ठुलै युद्ध जिते जस्तो भइरहेको छ। किनभने लामो समयसम्म उहाँहरू जाममा बस्नु परेको छ। ट्राफिक सरहरूलाई पनि निकै गाह्रो छ। अन ड्युटी हुँदाखेरि पनि गाडीलाई हेर्ने कि उहाँहरूले मान्छेलाई हेर्ने? दैनिक रूपमा 2-3 वटा दुर्घटना भइरहेको छ यो कोटेश्वर चोकमा। मलाई पनि कतैबाट हान्देला कि भन्ने डर छ, कतैबाट गाडी आउला कि, चारैतिरबाट यहाँ मोटरसाइकलहरू ट्याक्सीहरू हिँड्छ भने अहिले देख्न सक्नुहुन्छ ट्राफिक सरहरू ड्युटीमा हुनुहुन्छ, उहाँहरूलाई कति गाह्रो होला। घुम्ने कुर्सीमा बसिराख्नु भएको मन्त्रीज्यू, नेताज्यूहरू, तपाईँहरू पनि एकछिन आएर यो ट्राफिकको एकछिन भोलिन्टियर गरेर हेर्नुहोस्, अनि उहाँहरूको पीडा तपाईँलाई थाहा हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, ल हेर्नुहोस् कति गाह्रो छ। सट्ट सट्ट ल ऊ ल कसरी बाइक आउँछ, ल ल देख्नुभयो, ल घुमाएर फेरि उता जानुभयो, ल ल ल ल हेर्नुहोस् नेपालको डिसिप्लिन ट्राफिकलाई छल्दैछ। ल यति गाह्रो छ यहाँ कोटेश्वरमा। हामीले देख्दा देख्दाखेरि अहिले रिपोर्टिङ लाइभ गर्दाखेरि पनि यति जनताहरू भन्छौँ हामी, नेताहरूलाई मात्रै भन्छौँ, जनताहरू पनि त्यस्तै छ, सचेत छैनन्। जतात्यतैबाट बाटो हालेको छ, रेड लाइट हेरेको छैन, रेड लाइट बलिराख्दाखेरि पनि ट्राफिकलाई छलेर जान खोजेको छ। एक राउन्ड मजाले घुमाएर जाने। चोकमा हामी बसिरहेछौँ, व्यवसायहरूसँग पनि सोधिरहेछौँ। आज फिल्डमा खटिराख्नु भएको छ माननीय सुनिल केसी आउनु भएको छ, उहाँसँग पनि कुराकानी गर्दैछौँ।
मेरो चाहिँ नवीन मास्तोला।
काहीँ नभएको जात्रा कोटेश्वरमा हो।
एकदम हेर्नु त, यो हामीले कति समयदेखि झेलिरहेछौँ।
अहिले तपाईँको यहाँ 2जना 4जना मान्छे तपाईँ देखिरहनु भएको छ, हेर्नु उहाँ वारिपारी गरिरहेछ, 20जना मान्छे 50जना मान्छे गाडी गुडिरहेछ, बाइक गुडिरहेछ, आएर स्वाट्ट हानिदियो भनेदेखि कसले बेहोर्ने, कसले हेरिदिने भन्नु त?
ओहो ओहो ओ ओ
मान्छेको अकालमा ज्यान गएन। हामी यतिको लागि यहाँ तलतिर हेर्नु, तपाईँको यो तारबार, यो जुन यतापट्टिको बार बनाउनु भयो, दाइको पहलमा एउटा बार बन्यो नि यहाँ, तपाईँले याद गर्नुभयो।
ओ ओ मैले खिचेँ।
अहिले मान्छे तपाईँ तलको आकाशे पुलमा हेर्नु मान्छे हो कति धेरै छन्।
ओ
यहाँ पनि हामीलाई आकाशे पुलको माग छ, पहिलेदेखि नै हो यो, फेरि अहिलेको मात्रै कुरा होइन। यहाँ अगाडिपट्टि आकाशे पुल बन्दै थियो, बन्दै गर्ने क्रममा यहाँको विभिन्न राजनीतिक दलहरूको हस्तक्षेपका कारण यहाँको आकाशे पुल बनेन। त्यसको हामीले विरोध पनि गऱ्यौँ, तर यहाँ केही रहेन, हामीले विरोध गरेर केही रहेन।
कति अगाडि कुरा हो, कति अगाडि कुरा हो?
यो भयो नि दाइ 2 वर्ष, 2 वर्ष 3 वर्ष हो, तपाईँ हुनुभन्दा अगाडि नै हो नि दाइ, 3 वर्ष भइसक्यो
हामी आउनुभन्दा अगाडि,
तपाईँहरूले बेचेको हेडफोन लाएर बसिरहेछन् कि क्या माननीय मन्त्रीज्यूहरू घुम्ने कुर्सीमा बस्दै कहाँ जनताको कुरै सुन्दैनन्।
एकदम। यो होइन, यो मन्त्रीज्यू होइन, हाम्रो त यो त वडाबाट पनि भइसकेको कुरा, वडाबाटै बिग्रिएको भन्ने कुराकानी आएछ। यो विषयमा तपाईँले वडा नम्बर 32 ले पनि कुनै पनि पहल कदमी अगाडि बढाएको छैन।
वडा नम्बर 32 ले नै केही गरेन। ल हामी
तपाईँले एकदम यो कुरालाई ख्याल गरेर अब चाहिँ यहाँ यो हाम्रो यो जनताको भनाइ चाहिँ वडासम्म र मान्य मन्त्रीज्यूहरूसम्म पुर्याइदिन म तपाईँलाई हार्दिक अनुरोध गर्दछु।
अब सांसद होइन माननीयज्यू यहीँ हुनुहुन्छ।
हाम्रो माननीयज्यू यहीँ हुनुहुन्छ, उहाँको पहलमा जुन अहिले पहल कदमीबाट यहाँ तलतिर हेर्नुभयो नि तपाईँले, त्यो जुन बार लागेको छ अहिले आकाशे पुलबाट मान्छे ओहोरदोहर गर्न थालिसक्यो।
माननीयज्यू तपाईँ निकै नजिक हुनुहुन्छ नि काठमाडौँ महानगरसँग, काम पनि धेरै भएपछि अस्ति पिच पनि गराउनु भयो, तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो होइन?
काठमाडौँ महानगरपालिकाले गरेको हो।
महानगरले गर्यो, अब यहाँ ओडाले गर्नुपर्ने भन्ने कुराहरू आएको छ। मेयर साहबलाई भन्यो भने पो हुन्छ कि क्या हो, यहाँ सबैले आश गरेको भए।
होइन, आकाशे पुल चाहिँ सडक विभागसँग जोडिएको भएर यो भित्री बाटो महानगरपालिकाको बाटो हो, त्यो ठुलो बाटो त्यो सडक विभागको बाटो भएको भएर सडक विभाग अन्तर्गत पर्ने भएको भएर सडक विभागले नै गर्नुपर्छ।
ए अँ अँ
त्यही भएर मैले तपाईँलाई अघिदेखिबाट हामी डेडिकेसन जानुपर्छ, अब त्यसपछि जनता बोकेर जानुपर्छ, हामीले पत्राचार गर्नुपर्छ, झकझगाउनुपर्छ।
अँ ओ
अहिले त्यहाँको स्थगत रिपोर्ट जनताको के छ भनेर तपाईँलाई लिएर आउनुको कारण, तपाईँलाई देखाउनुको कारण ती त्यहाँ चाँडोभन्दा चाँडो ती त्यहाँ एक्सिडेन्ट भयो, जनताको कुरा ती सुन्नै हुनु पऱ्यो भनेर त लिएर आएको। त्यसैले गर्दाखेरि ती यो कुरा सडक विभागसँग ठोकेको भएर हामीले सडक विभागलाई भन्नुपर्छ।
हाम्रो जुन मान्यज्यूले जत्तिकै माननीयज्यू हुनुहुन्छ, उहाँले जुन रूपले यहाँ अगाडि कोटेश्वरको विकासको लागि वडा नम्बर 32 को लागि अथवा यो क्षेत्रको लागि जुन रूपमा एउटा सहयोग पुर्याउनु भएको छ, उहाँको जत्तिकै then अरूको नि भइदिएको भएदेखि हामी आज यस्तो यति आनन्दले हिँड्न पाउँथ्यौँ, यति खुसीले यो नेपाली भएर गर्व गर्न पाउँथ्यौँ कि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दैनिक रूपमा यहाँ मान्छे रुनु पर्दैन थियो, दिनको 2-3 वटा घटना हुन्छ।
एकदम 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 हामीले देखिकन यहाँ तपाईँको सैसा बित्नु भयो यहीँ केही समय अगाडि नेपाल प्रहरीको, तपाईँलाई पनि कतिको थाहा होला।
हो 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 नि।
त्यो भएको हुनाले अलिकति तपाईँहरूको पहल कदमी पनि अझै विशेष रहोस् भन्ने मेरो भनाइ छ। हस्त धन्यवाद।
हजुर, यहाँको सामुदायिक अध्यक्ष पनि हुनुहुन्छ भन्ने कुराहरू थाहा पाएँ। दैनिक रूपमा यहाँ 2-3 वटा त मिनिमम पनि यहाँ दुर्घटना हुन्छ भन्ने कुराहरू आइरहेछ, के हो खासमा?
यो त सबैलाई थाहा छ नि, यहाँ दुर्घटना भएको भए यहाँ हाम्रो सही साहबलाई हानेर मारिदियो, ट्राफिकको सहीलाई यहीँ हानेर मारिदियो।
हो,
अब
अब को मर्नु पर्ने हो यहाँ? मरेपछि पनि नेताहरूको बुद्धि पलाएनन्, यहाँ पुल बन्न पर्ने होइन जनताहरूले, तपाईँले भन्नु भएन।
खै नेपालमा नेता खै भने देख्नु भएको छ नेता?
अहिले छ नि त ठुल्ठुलो कुर्सीमा घुम्दै बसिरहेछन्, एसीमा हावा खाँदै।
नामको नेता छन्, कामका नेता छैनन्।
नेताको नामकै बदनाम गरे हो।
नामको बदनाम हो। बालेन जस्तो नेता चाहिन्छ यहाँ, अरू नेता कोही छैन।
अरूले पुल हाल्न सक्दैनन् कोटेश्वरमा, बालेनले गर्छन्।
खै बालेन गऱ्यो भने बालेनले गर्छ नि त, अरू कसैले हाल्दैन हाल्दैनन्।
अब
हाम्रा धेरै माग गए, हामी धेरै डेलिगेसन गयौँ, पुल एउटा हाल्नु पर्यो भनेर
तपाईँहरू जाँदाखेरि के भन्छ माननीयज्यूहरूले?
हाल्दै मान्यका गएनौँ हामी, सम्बन्धित निकायमा गयौँ, सडक विभाग सडक हाल्छु भन्दा भन्दै हालेन, अब हाले गोजीमा हाले, त्यही हो।
सडक विभागले के भने? गोजीमा हाले।
अब
के छ अब भन्नुहोस्, सम्बन्धित निकाय सडक विभागले पनि यो पक्कै हेर्नुहुन्छ।
सम्बन्धित निकायमा यी स्थलगत निरीक्षण गरे आवश्यक छ भने हालिदेऊ, अब त्योभन्दा हाम्रो भन्नु अरू छैन।
सक्छौ भने सक्छु भन्नु पर्यो, सक्दिनँ भने सक्दिनँ भन्नु पर्यो, टन्नै साफ होइन?
सक्दैन भने नगर नगर, सिद्धियो।
नगर जनताहरूलाई रणभुल्लामा पार्नु भएन।
जनताले यसै दुःख पाइरहेका छन्, उसै दुःख पाइरहेका छन्, तिमीले सुख पनि दिँदैनौ, सुख दिन आएका पनि होइनौ जनतालाई।
हो हो
के हो जनतालाई सुख दिन आएको हो नि त।
अँ
जस्तो यहाँ हाम्रो ट्राफिकको ड्युटी गर्दा गर्दाको सही साल हानेर मारिदियो यहीँ चोकमा, यो सबैलाई लुकेको कुरा छैन।
हो हो हो
हरिबत्ती बलिरहेको छ, मलाई नै झन्डै हानिदिएको थियो, मलाई नै भने।
भन्दै हान्थ्यो।
अब यस्तो ठाउँमा अब के कुरा गर्नु, कुरा गरेर यहाँ फोकटा हो
भनेपछि त यहाँ हिँड्न पनि होइन, मुटुमा हात राखेर हिँड्न पर्यो।
होइन। यो कति बेला होइन, उही के एउटा लामखुट्टेले के भन्थ्यो अरे भने, लामखुट्टेले उसको आफ्नो गुणवार निस्किँदा है आफ्नो उहरूलाई मेरो क्रिया गर्नु है भनेर निस्किँदा लामखुट्टे के।
कतिखेर कुन चाहिँले गाडीले अथवा बाइकले हालिदिन्ला भनेर। अँ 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 हो।
त्यस्तै हामी पनि घर नपुग्नेसम्म हाम्रा परिवारलाई के हो भन्ने थाहा हुँदैन,
भनेपछि कोटेश्वरमा बाटो काट्दैछु भन्दाखेरि घरका मान्छे पनि तर्सिन्छन्।
तर्सिन्छन्, कहाँ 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 तर्सिन्छ यहाँ। अब यो यस्तो छ। अब बानेश्वरमा एउटा पुल हाल्दा कति सुविधा छ त्यहाँ।
भनेपछि अघि तपाईँले बालेनको नाम लिइराख्नु भएको थियो, कतिपयले भनिराख्नु भएको छ वडा नम्बर 32 को पनि यहाँ कुरा चलिरहेको थियो। अब त के बालेनलाई यो दियो भने बालेनले गर्छ?
बालेनले गऱ्यो भने बालेनले गर्छ है। हाम्रा वडाका वडा अध्यक्षले पहल नगरे पनि होइन।
अब देखावटी पहल हो कि सही पहल हो, उहाँले आफैले जान्नु।
मेयर साहबलाई के छ सल्लाह सुझाव?
मेयर साहबलाई पुल हालिदिनु पर्यो एउटा, यहाँ हालिदिनु पर्यो एउटा,
मेयर साहबले पुल हालिदिनु पर्यो, अरूले गरेन, अरूले गर्छ भन्ने आश भएन।
आश छैन। अब सडक के अरे उसले दिन्छ, हवाई विभागलाई दोष दिन्छ, हवाई सडकलाई दोष दिन्छ, उसले उसलाई उसले उसलाई दोष दिँदा दिँदै यो योजना भएन।
हो भएन।
हामी दशौँ वर्ष लागिसक्यौँ, दशौँ वर्षमा सकेनौँ। अब हाम्रा मान्यज्यू हुनुहुन्छ यहाँ, मान्यज्यूले पहल गर्नुभयो भने बालेनले राख्यो भने पुल बस्छ यहाँ। अब मान्यज्यूले पहल गर्नु पर्यो।
यस्तो छ दाइ, यो ती सडक विभागसँग जोडिएको भएर
सडक विभागसँग हामी त कति डेलिगेसन गयौँ, कति गऱ्यौँ।
ठिक छ। अब हामी पनि गर्छौँ। अब हामी आयौँ, अहिले त्यही भएर नै म यहाँ रिपोर्टिङ गर्न आएको हो।
अब
हामी देखाइरहेको छौँ, अघिदेखिबाट हिँडेको छौँ, यहाँ बसेका बसेको छौँ, सबैको भावना लिइरहेको छौँ, बाटो काट्नेसँग खिचिरहेका छौँ, त्यहाँ बसिरहेका छौँ। सामुदायिक प्रहरी र नेपाल प्रहरीको ट्राफिक त्यहाँ तपाईँको बिचमा उभिएर बसेको छ, त्यस्तो रिक्समा छ। तपाईँ त्यही संस्थाको त्यो प्रतिनिधित्व गर्दाखेरि अध्यक्ष हुनुहुन्छ होइन? त्यो अघि हामीले देखायौँ, भिडियोमा तपाईँलाई आएपछि म देखाउँछु। भनिसकेपछि यो सडक विभागको बाटो भएको कारणले गर्दाखेरि सडक विभाग पहिलो प्राथमिकता, सडक विभागलाई पनि भन्छौँ। त्यो हिसाबले गर्दाखेरि त्योभन्दा बढ्ता रहेछ भने मेयर साहबलाई पनि जानकारी चाहिँ दिन्छौँ।
सडक विभागले हाल्दैन, यो लेखेर दिन्छु म।
होइन,
उसले के भने हवाई विभागले दिएन भनिदिन्छ, पन्छ्यो सिधै।
जनता जनार्दन भनेर ठुलो कुरो केही पनि हुँदैन।
जनता उठ्नु पर्यो।
उपत्यका सङ्घर्ष समिति कोटेश्वरमा गठन भइसकेपछि पानी कसैले आउँदैन भने पानी आयो क्या, आयो होइन?
आयो
सबैको धारामा पानी आयो नि, माघदेखिबाट अस्ति असारसम्म त पानी आयो नि, अस्ति हिजोसम्म होइन? जनता उठेर लिएर आएर जनता उठ्ने हो। यो सामूहिक समस्या हो।
चाहियो, यहाँ चाहियो।
यहाँ तपाईँको छोराछोरी नि पर्छ, भोलि मेरा छोरा दाजुभाइ दिदीबहिनी सबै पर्न सक्छन्। यो सामूहिक समस्या हो। सामूहिक समस्यामा हामी बाटो बन्द गर्छौँ, यो पुल हाल्नु पर्यो।
अब मेयरज्यूले पहल गर्नु पर्यो, मेयरज्यूलाई ल्याएर यहाँ यस्तो गर्नु निर्देशन गर्नु, यति बेला ल्याउनु पर्यो क्या मेयरलाई।
अरूको आश छैन, अब बित्तिकै छैन होइन?
छैन
मेयर साहब त गर्व लाग्छ क्या, छाती फुल्छ मेयर साहबको कुरा गऱ्यो भने त।
होइन, अब यही त सडक बिहाकै कुरा गर्दाखेरि अस्ति न्यु रोडमा त नेताहरूले भन्दाखेरि 2 दिन लाउने काम 2 घन्टामा गर्ने, अनि यहाँ जनता त यहाँ दिनका दिन मर्न पर्ने दुर्घटना हुँदाखेरि पनि यहाँ त 20 वर्ष भइसक्यो होला जनताले बोलेको, किन सुनेन मान्यज्यू?
एकैछिन भयो, दुई घन्टामा त 2 घन्टामा कति मान्छे उतारेर होइन। अब हामी त भर्खर आउँदैछौँ, मैले यो कुराहरू सबै सुनिसकेपछि अब यसलाई अगाडि बढाउँदैछौँ, सम्बन्धित निकायलाई झकझकाउँदैछौँ, अब लिएर हिँड्छौँ नि, बुझ्नु भएन? यो त सामूहिक समस्या हो, यो उहाँको नि समस्या हो, मेरो पनि समस्या हो, यो पसलको नि समस्या हो, यो सबैको समस्या हो। यहाँ तपाईँको अरूभन्दा पनि मैले तपाईँलाई अघि पनि दोहोऱ्याएँ, तपाईँको भाइ बहिनीहरू यहाँ थुप्रो स्कुल कलेजहरू छन्, हो कि दाइ भन्नु त? ग्रामर यहीँ छ, हिमालय यहीँ छ, कोटेश्वर महाथान स्कुल यहीँ छ, अर्को विभिन्न स्कुलहरू यहाँ छन्, दिपिका यहीँ छ। साना साना बच्चाहरू बाटो काटेर आउँछन्, बाटो काटेर पारी जान्छन्।
यो बाटो गर्ने यता 50वटा स्कुल होला।
अघि देखिहाल्नु हाम्रो आँखा अगाडि झन्डै एक्सिडेन्ट भयो, झन्डै हान्यो। अनि यस्तो अवस्थामा बाँचिरहेको छौँ हामी भनेपछि सडक विभाग कहाँ के हेरेर बसिरहेको छ? अनि त्यहाँ गएर रातारात तपाईँको तुरुन्तका तुरुन्तै रोडा झार्ने, पिच झार्ने, रोलर झार्ने, हामीलाई तल पार्नको लागि तुरुन्तका तुरुन्तै गर्ने, अनि यो काम चाहिँ गरिदिनु पर्दैन।
हुन्छ, हस्,
हामी झकझकाउँछौँ, यो भिडियो त्यहाँ पठाउँछौँ र जनता बोकेर हामी सडक विभाग पुग्छौँ।
हुन्छ, पक्कै पक्कै मान्य, हुन्छ, हस्, ल जाउँ।
एकचोटिमा 100 जनाले बाटो काट्छन्, बढी अझ बढी।
एकचोटिमा 100 जना कोटेश्वर चोकबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ।
अब यो ठाउँमा आकाशे पुल हुनुपर्ने हो कि होइन?
माननीयज्यू हुनुहुन्छ सुनिल केसी। हो, कसले हो यो बनाउनु पर्ने?
होइन, ल हेर्नुहोस् यहाँ, यो सडक विभागले, सडक विभागले बनाउनु पर्ने, केन्द्र सरकारले बनाउनु पर्ने।
महानगरले, केन्द्र सरकारले, सडक विभागले किन बनाउँदैन त? यत्रो मान्छे होल्ड हुने रहेछ ल, हेर्नु त यहाँ कति एक्सिडेन्ट हुन्छ होला मान्यज्यू?
ल हेर्नु त यहाँ यो बिजोग, यो त धेरै एक्सिडेन्ट हुन्छ। यो ट्राफिकलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ।
तपाईँले
यहाँ पहिला आकाशे पुल बन्न लागेको थियो भनेर यहाँ फलामहरू पनि हालिएको थियो, कसका कारणले गर्दाखेरि तल लानुपर्छ भनेर यो बन्न छोड्यो अरे भन्ने कुरा आएको छ।
ओहो,
अब त्यसको प्रमाण अनि त्यतिखेर पहिले भन्ने कुरा भएको छ।
के भयो? षड्यन्त्र भयो, राजनीतिकरण यहाँ नि भयो।
अब त्यसको प्रमाणहरू हामी खोज्दैछौँ, सङ्कलन गर्दैछौँ। अब यहाँ हेर्नुहोस् त, यत्रो मान्छेले दुःख, यो आकाशे पुल नभएर, यो आकाशे पुल ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, ल हेर्नु सब यत्रो एकचोटिमा।
ल आउनुहोस् आउनुहोस्, निकै गाह्रो, ल पछाडि ध्यान दिँदैन। ओहो, आकाशे पुल नभएर कति दुःख होइन
ओ
त्यही त हो नि, अब के गर्ने त, एकदम छ
दिदी? आकाशे पुलको आवश्यकता छ कोटेश्वरमा, छ,
यो ठाउँमा त आकाशे पुल चाहियो चाहियो नि।
चाहियो। यहाँ भिड हुन्छ यस्तो, हेर्नु त यहाँ।
निकै आवश्यक। ओहो, कति एक्सिडेन्ट हुने रहेछ दैनिक रूपमा।
त्यही त, जेब्रा क्रसिङमा झन् स्पिडले ल्याउँछ गाडी, देखिहाल्नु भयो अहिले लाइभ।
ट्राफिकलाई बोकेर सामुदायिक प्रहरी राखेको छ त्यहाँ, हेर्नु न हौ। अनि ल हेर्नु यहाँ
ओहो, ल हेर्नुहोस्, ओहो, ल कसरी आइरहेको छ गाडी।
के गर्ने, एकदम जेब्रा क्रसिङमा
अब कसले बनाइदिएला त? आश लाग्दा मान्छेहरूले केही गरेन गफ बाहेक।
खै अब कहिले न कहिले बनाउला नि। मेरो राधा भट्टराई,
राधा भट्टराई अहिले अफिस छुटेर घर जाँदै हुनुहुन्छ।
अफिस छुटेर घर।
कसरी जान्छन् होला यो बाटोबाट भन्नु त?
एकदम एकदम सबैभन्दा समस्या नै यही देखियो।
यो कति ठुलो छ। एकचोटिमा तपाईँको 150-200 मान्छेले बाटो काट्छन् बिहान बेलुका, एकचोटिमा दिनभरिमा हजारौँ मानिसले बाटो काट्छन्।
ओहो
यसको यहाँ ती आकाशे पुल हुनुपर्छ कि पर्दैन?
ओहो
कति आवश्यक छ? कति मानिसले दुर्घटना भइसक्यो, कति कति अङ्गभङ्ग भइसक्यो, कतिका छोराछोरी तपाईँको बिजोग भइसक्यो, कतिका आमा बुवा घाइते भइसके।
ओहो अह
यस्तो कुराहरू यो त काठमाडौँको हो, यस्तो मुटुमा यो सडक विभागले हेर्नुपर्छ कि पर्दैन?
अह
यो त फेरि यो बाटो सडक विभाग अन्तर्गत पर्छ।
अह
त्यसैले गर्दाखेरि म तपाईँहरूको मिडियाबाट सडक विभागलाई पनि अनुरोध गर्न चाहन्छु, दैनिक दुर्घटना भएको छ, तपाईँले पनि पहिला खिच्नु भएको थियो, हामीले सुरक्षा बार हाल्यौँ, सडक विभागलाई धन्यवाद पनि दिएका छौँ त्यो हालेको कुरालाई।
अह ओहो अह
अब यहाँ पनि त्यो तपाईँको आकाशे पुल चाहिँ चाँडोभन्दा चाँडो जनतालाई सहजीकरण गरेर जनताको दुर्घटनाबाट बचाउनको लागि पहल गरिदिनु हुन पनि तपाईँहरूको मिडियाबाट म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ओहो अह बनाउनको लागि पिल्लर पनि राखेको रहेछ त मान्यज्यू।
पिल्लर राख्नको लागि पनि काम भएको थियो केही समय अगाडि, यसको हामी प्रमाणहरू जुटाउँदैछौँ।
हो
यहाँ बन्न लागेको थियो हामी आउनुभन्दा धेरै अगाडि, कोहीले पिक साबेल बोकेर पनि हिँडे भन्ने कुराहरू पनि आइरहेको छ, त्यसको प्रमाणहरू हामी जुटाउँदैछौँ।
हो हो।
कति रिक्समा हुनुहुन्छ भन्नुहोस् त सामुदायिक प्रहरी र ट्राफिक प्रहरीको लेडिज।
महिला दिदीबहिनीहरू कति
एकदम रिक्समा रिक्स मोलेर काम गरिराख्नु भएको छ। ओहो, ल हेर्नुहोस्।
एकचोटिमा हेर्नुहोस्, त्यहाँ अब बिचमा दुईजना प्रहरीहरू कति कति रिक्स छ हेर्नुहोस् त, सामुदायिक प्रहरीलाई र त्यो ट्राफिक प्रहरीलाई।
हो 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 हो, एकदम मान्यज्यू। पहिला
पिलर गाडेको भनेर अब स्थानीयहरूले भनिरहनु भएको छ।
ओहो
अब यसको सोधखोज हामी गर्दैछौँ, हेर्दैछौँ।
ओहो,
अब त्यहाँनिर थियो भनेर यो धेरै अगाडि हामी आउनुभन्दा अगाडि अब ट्राफिकले रोक्नु भयो है बाटो। हेर्नुहोस् है, ल कति मान्छेले बाटो काट्छन्, ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ, यो आकाशे पुल चाहिने हो कि यहाँ?
ल हेर्नुहोस् त, उता देखाइदिनुहोस् ल। ओहो ओहो
ल हेर्नुहोस्, 400-500 मान्छेले बाटो काटेछन् यहाँ।
ओहो
अनि बिचबिचमा यो गाडी कुद्दाखेरि काट्नुहुन्छ, कति एक्सिडेन्ट हुन्छ होला होइन?
ओहो
हाम्रो ट्राफिक प्रहरी र सामुदायिक प्रहरी कति रिक्समा छ होला।
ओहो, बिचरा उहाँहरू हेर्नुहोस् त कति दिनभरि, ओहो
मैले चिनेको बहिनीहरू हो, तपाईँहरूको ड्युटी यहीँ हो। यहाँ हेर्नु कति रिक्स छ, यहाँ जनताले यत्रो बाटो काटिरहेको छ यस्तो ठाउँमा।
कति गाह्रो छ उहाँहरूलाई।
अब उहाँहरूले त अब आफ्नो ठाउँमा बोल्न मिल्दैन, तर ड्युटीमा हुनुहुन्छ।
ओहो ओहो, ड्युटीमा हुनुहुन्छ उहाँहरू।
तर हेर्नुहोस् त यो कति कति संवेदनशील छ, कति गाह्रो छ।
ओहो ओहो, निकै धेरै आवश्यकता यहाँ।
हामीले त्यहाँ बसेर हेऱ्यौँ नि यो दृश्य होइन, होइन? ल हेर्नुहोस् यहाँ कति ठुलो छ।
ओहो, एकदम एकदम चाहिने मान्यज्यू।
यो आकाशे पुल चाहिने हो कि होइन? अनि यो सडक विभागलाई तपाईँको मिडियाबाट पनि आँखा खुलोस्, चाँडोभन्दा चाँडो, कमसेकम उहाँले चाँडो काम गरिदिनु भयो भने दुर्घटना हुनबाट जनता बच्थ्यो भनेर पनि म तपाईँको मिडियाबाट हुन्छ।
ओहो ओहो, दैनिक रूपमा 2-3वटा दुर्घटना हुन्छै हुन्छ।
तपाईँ ट्राफिकलाई सोध्नुहोस् न, ट्राफिक इन्सपेक्टरलाई सोध्नुहोस्, यहाँका स्थानीयहरूलाई सोध्नुहोस्, बाटो हिँड्नेलाई सोध्नुहोस्।
ओहो ओहो
हेर्नुहोस् त यस्तो यो त मेन नाका हो नि, भक्तपुर ललितपुर काठमाडौँको यस्तो नाकामा यस्तो छ हेर्नुहोस् त अवस्था।
ओहो ओहो ओहो
भनिसकेपछि यो सडक विभागले हेर्नुपर्ने हो कि होइन?
ओहो
अनि उहाँ न्यु रोडमाथि तपाईँको रातारात गएर त्यो पिच गर्ने, त्यसपछि ग्राभिल झार्ने, सबै एकैचोटि गर्ने, भएभरका जनशक्ति सबै त्यहाँ झार्ने, अनि यहाँ त्यो बनाउनु पर्छ कि पर्दैन?
अँ ओहो
यो चाहिँ आँखा खुल्नुपर्छ कि पर्दैन? उहाँहरू पनि त हिँड्नुहुन्छ होला, उहाँहरूको परिवार हिँड्छ। यहाँ अरूभन्दा पनि साना साना स्कुल जाने, यहाँ थुप्रो स्कुलहरू छन्, साना साना बच्चा।
अँ ओहो ओहो, ल भन्दा भन्दा हामीले रिपोर्टिङ गर्दाखेरि दर्शक पनि भर्खरै यहाँ झन्डै लागिसकेको थियो।
ल हेर्नुहोस् झन्डै एक्सिडेन्ट भयो, ल हेर्नुहोस्, ल हेर्नुहोस् यो अवस्था, ल यस्तो अवस्था
यस्तो अवस्था सडक विभागको।
हो। यो म सडक विभागको निम्ति विशेष अनुरोध गर्न चाहन्छु तपाईँहरूको मिडियाबाट।
हामी पनि दर्शकबिन यहाँ दैनिक रूपमा लाखौँ जनताहरू हिँड्नुहुन्छ यो कोटेश्वर चोकमा। यहाँ ओभरहेड ब्रिज होस् या अन्डरपाथ एउटा निकै आवश्यक छ भनेर यहाँ मान्यज्यूले पनि भनिराख्नु भएको छ। यसै क्षेत्रको माननीय सुनिल केसी हुनुहुन्छ भने यहाँको जनताहरूको पनि माग छ। तर के हो यहाँ?
यताबाट हेर्नुहोस्, यताबाट हेर्नुहोस्, यताबाट हेर्नुहोस्, ए अर्को साइडबाट हेर्नुहोस्, अर्को साइडबाट हेर्नुहोस्, कति मान्छे आएका छन्।
ओहो ल यता देखाइदिनु। ओहो
ल हेर्नुहोस्, उता हेर्नुहोस् उहाँसम्म। यो यतापट्टि साइड छुट्टै, त्यतापट्टि साइड छुट्टै। अब यहाँ आकाशे पुल चाहिने हो कि होइन?
ओहो, बा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, गोविन्द प्रसाद।
यत्रो कोटेश्वरमा नाका हो नि देशको, यहाँ पुल छैन, मान्छेहरू अझै पनि बाटो पैदल तरिकाले काटिरहेछ, कति एक्सिडेन्ट भइरहेको छ, ट्राफिकहरूलाई कति गाह्रो रहेछ।
हजुर, मैले नि हेरेको छु।
हेर्नु भएको छ बुवाले नि?
हेर्नु त अब यहाँ बनाउनु ठिक पारिसकेको थियो पहिला, अनि त्यहाँ खोइ के भएर कसो भएर छोडेर गयो, गयो गइ भयो।
बनाउन ठिक पारेको त्यो पोलसम्म गाडिसकेको रहेछ, तर राजनीतिकरण भयो, के भयो, कसो भयो, कसको भागभन्डा मिलेन, जनताहरू अहिले दुःखमा छन्, दैनिक रूपमा एक्सिडेन्ट हुन्छ।
हजुर,
के छ बुवा, अब सडक विभागले बनाउनु पर्ने हो, सरकारमा बसेका मान्छेहरू चुपचाप छन्, काम गर्दैनन्, खालि राजनीति मात्रै गर्न फुर्सद छैनन् भन्छन्।
हेर्नुहोस् हेर्नुहोस्, यो खालि खाने बाटो सिवा उनीहरूले केही पनि गर्दैनन्। यो सबै यही यस्तै हो। हेर्नुहोस्, अब यो नेपाल बन्नलाई गाह्रो छ, क्या गाह्रो छ नि।
गाह्रो छ।
यो जुन पुराना मान्छेहरू ती हटे भने केही होला कि भन्ने हो, कि हट्नु पर्यो कि त्यसो भयो भने केही बन्छ कि जस्तो लाग्छ मलाई, नत्र भने यो।
पुराना बुढा नेताहरू हट्न पर्यो। हुन्छ होला, दिनको 2-3 वटा घटना त हुँदो रहेछ दुर्घटना।
घटना भइरहेको छ हजुर, बाइक एक्सिडेन्ट हुन्छ, कहिलेकाहीँ त मान्छे घाइते भएर एकदम बेहाल हुन्छ, सिकिस्तै हुन्छ हजुर।
सिकिस्तै मृत्यु पनि कतिको भएको छ, अस्ति ट्राफिककै मृत्यु भयो यहाँ बसले लागेर
भएको छ सर, हो यही भएको हजुर, हो हजुर,
सही साहबको।
होइन, सही हिसाबको।
हो
यहाँ कोटेश्वरको व्यवसायहरू तपाईँहरूको के छ?
हजुर।
सडक विभागलाई, केन्द्र सरकारलाई के भन्नुहुन्छ?
के यहाँ आकाशे पुलको जरुरत छ, यहाँ एकदम बाटो क्रस गर्ने एकचोटिमा 200-300 जना क्रस गर्छ, अलिक गाह्रै हुन्छ।
हैरान छ होइन?
रहन्छ हजुर, मर्ने मान्छे मरेकै छ, हेर्ने मान्छे हेरे हेर्छ।
मान्यज्यू हेर्नुहोस् न, कटु लाएर हाफ प्यान्टी लाएर
उहाँले जति पहल त कोही कसैले गर्नु भएको छैन, यहाँ स्थानीय निकायमा हेर्ने भने उहाँले नै हो
यहाँ पनि बालेन जस्तै नेताको आवश्यक हो।
पर्यो हो।
हो, बालेन सडक विभागमा भएको यो बन्ते पुल काम टाका मात्रै जाओस् एउटा मेयर बालेन होइन,
बन्थ्यो बन्थ्यो हजुर, बनिसक्यो हुन्थ्यो नि एकजना मेरो हुन्छ, तर समय आइरहेछ उहाँको नि, हेरौँ।
समय आउँछ बालेन शाहको पनि। जनताले खोजेको नेता यस्तै हो, बालेन शाह, सुनिल केसी जस्ता नेताहरू चाहिए।
हाम्रो साथ सपोर्ट छ। हो ए एकदम युवा नेता चाहियो नि देश गर्नलाई। अब बुढापाका त अब सेलाउने, अब पेन्सन भत्ता दिने बसाउने उनीहरूलाई, अब हामीहरू केटाहरू युवाहरूले गर्ने हो।
सेलायो। हुन्छ हुन्छ, हामी कोटेश्वरको यो निकै संवेदनशील कुरा आज उठाइरहेका छौँ।
हस्।
जहाँ जाँदाखेरि पनि पुरानो नेताले गर्दै गरेन, अब गर्न त खोइ त नि, त्यहाँ पुल हालिसकेको पनि, यो पुल बनाउनको लागि हालिसकेको खम्बा पनि निकाल्यो भनेर यहाँ बुवाले भनिराख्नु भएको छ। बुवालाई देखाइदिनुहोस् त एकचोटि। अब यहाँको स्थानीय हुनुहुन्छ उहाँ, त्यहाँ हालेको पनि छ, माननीय सुनिल केसी पनि आइराख्नु भएको छ। कसले चाहिँ सुन्ने, अब कसले भनिदिनु पर्ने हो यो?
अमेरिकाको राष्ट्रपतिले भन्नुपर्ने हो कि इन्डियाबाट नरेन्द्र मोदीज्यूले भन्नुपर्ने हो अथवा चीनको राष्ट्रपतिले भन्नुपर्ने हो? यो पुल हाल्नको लागि कुन नेताले भन्नुपर्ने हो? जनताको काम त केही पनि भएन। जनताले बोल्दाखेरि कान थुनेर सुन्ने नेताहरू खबरदार भनिरहेको छ जनताहरूले। र साँच्चीकै जनताको आवश्यकता हेरेर यतिखेर कोटेश्वरमा के गर्न लाग्नु भएको छ? पुल हाल्नु हुन्छ भने हाल्छौँ भन्नुहोस्, हाल्नुहुन्न भने जनतालाई भ्रममा नपार्नुहोस् भनेर पनि हामी खबरदारी गर्न चाहन्छौँ। सरकारवाला निकायको ध्यान जाओस् भन्न चाहन्छौँ। यो दृश्यहरू देखिराख्दाखेरि दर्शकवृन्द तपाईँको मनमा के लाग्छ? मनमा लागेको कुरा चाहिँ पक्कै पनि लेख्नुहोला भन्दै यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सरकारवाला निकायसम्म पुर्याइदिनको लागि पनि अनुरोध गर्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ सँगसँगै क्यामेरामा प्रशान्त कान्छाभाइ बिदा हुन्छौँ। हस्त नमस्ते।